आज राप्ती सोनारी गाउँपालिका आएका छौँ र आज खास गरेर राप्ती सोनारी गाउँपालिकाको नीति तथा कार्यक्रम पेश भएर सकिएको छ। त्यो सन्दर्भमा आज हामीले पहिला सुरु राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4 का आदरणीय अध्यक्ष ज्यूसँग आजको नीति तथा कार्यक्रम कस्तो लाग्यो, उहाँ प्रवक्ता पनि हुनुहुन्छ, कस्तो लाग्यो भन्ने विषयमा उहाँसँग जिज्ञासा राखेका छौँ। अध्यक्ष, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो?
आज समग्रमा कार्यक्रम सन्तुलित नै छ हैन। यसमा विशेषतः यो नीति तथा कार्यक्रममा स्वास्थ्य, शिक्षा, पर्यटनलाई अलिकति जोड दिएको छ। कृषिलाई अझ विशेष प्राथमिकता साथ कृषिमा, सिँचाइमा अलिकति जोरदारका साथ अलिकति किसानलाई कसरी प्रायोरिटी दिन सकिन्छ, सिँचाइलाई कसरी अगाडि बढाउन सकिन्छ। यो राप्ती सोनारी अलिकति जैविक विविधता भएको कारणले यसलाई अलिकति पर्यटनीय हिसाबले पनि कसरी यसलाई अलिकति माथि उठाउन सकिन्छ भन्ने हिसाबले नीति तथा कार्यक्रममा आएको छ। यसलाई सम्भवतः यो सन्तुलित कार्यक्रम छ। हामीले यसलाई यो नीति तथा कार्यक्रमलाई पूर्ण रूपले कार्यान्वयन गऱ्यौँ भने सम्भवतः यो राप्ती सोनारी समुन्नत राप्ती सोनारीको परिकल्पनाको रूपमा यो नीति तथा कार्यक्रममा देखिएको छ।
यो यहाँ सबभन्दा मेन कुरा नदीजन्य पदार्थको कुरा आउँछ। त्यो नीति तथा कार्यक्रम हेर्दै गर्दा नदीजन्य पदार्थ कसरी प्रयोग गर्ने र त्यसलाई त्यसको चाहिने अनुगमन कसरी गर्ने र त्यो जुन चुहावट छ त्यसलाई रोक्ने कुरा के रह्यो?
यो विशेष त राप्ती सोनारीको सबैभन्दा आम्दानीको मुख्य स्रोत नै नदीजन्य पदार्थ हो। हाम्रो विगतलाई समीक्षाका आधारले हामीले यो नगर प्रहरीको परिकल्पना यो नीति तथा कार्यक्रममा आएको छ। हामीलाई नदीजन्य पदार्थमा चोरी नै मुख्य समस्या हो। यहाँको हामीले जनप्रतिनिधिले मात्रै यो कन्ट्रोल गर्ने नसक्ने भएको कारणले अब नेपाल प्रहरी, सशस्त्र प्रहरी र पालिका प्रहरीको संयुक्त रूपमा यो अनुगमन भयो भने यसलाई चाहिँ पारदर्शी रूपले चोरी निकासी, यो लडाइँहरू, झगडाहरूलाई कन्ट्रोल गर्न सकिन्छ र चोरी निकासीहरू कन्ट्रोल भएको खण्डमा अझ राप्ती सोनारीलाई यो आय स्रोतको रूपमा अझ अब्बल गराउन सकिन्छ कि भन्ने हेतुले हामीले अहिले यो राप्ती सोनारी प्रहरी पालिका प्रहरीको परिकल्पना अनुसार नीति तथा कार्यक्रममा अब आगामी दिनमा यसलाई अगाडि बढाइने भन्ने कुरो आएको छ। यही नै हो।
धन्यवाद अध्यक्ष। 6 नम्बर वडाको अध्यक्षतिर गएँ म। अहिले आज पेस भएको नीति तथा कार्यक्रम यहाँलाई कस्तो लाग्यो?
हामी आफै बसेर कार्यपालिकाकै टोली बसेर बनाएको हो, सन्तोषजनक नै छ। अब नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका कुराहरू हामीले अवलम्बन सिङ्गो गाउँपालिकाको कार्यपालिका र सिङ्गो कर्मचारी युनिटले यो नीति तथा कार्यक्रमलाई अवलम्बन गर्न सक्यो भने राप्ती सोनारीको भविष्य छ। राप्ती सोनारीलाई सौन्दर्यकरण गर्न सकिन्छ। राप्ती सोनारीलाई एउटा नमुना पालिकाको रूपमा स्थापना गर्ने किसिमको नीति तथा कार्यक्रम भर्खरै गाउँपालिका अध्यक्षले।
यहाँले नीति तथा कार्यक्रम त सुन्नुभयो, राम्रो पनि भन्नुभयो। अब यहाँले आफ्नो वडामा नीति तथा कार्यक्रम आउँदै गर्दा, भोलि बजेट आउँदै गर्दा यहाँका वडावासीलाई के दिन चाहनुहुन्छ, के दिइसक्नु, के दिन चाहनुहुन्छ?
हामीले यो अब चौथो वर्षको कार्यक्रम बनाउँदै गर्दा योभन्दा विगतमा हामीले 3 वर्षमा, 3वटा वर्षमा हामीले शिक्षा, स्वास्थ्य, कृषि लगायतलाई नै हामीले प्राथमिकता दिएका छौँ। किनभने स्थानीय सरकारको हैसियतले हामी प्रत्येक नागरिकसँग जोडिने भएको हुँदा स्थानीय सरकारको बजेट, वडाको बजेट आकार हेर्ने भने हामीले ठुला ठुला कलभर्ट, कालोपत्री बनाउन सम्भव छैन।
हजुर भन्नु न त्यो आइडिया भनिहाल्नु पऱ्यो क्या अहिले। बसौँ, छिटो जाउँ अहिले।
हामीले सुशासनको पाटोमा विद्यालयमा गुणस्तरीय शिक्षाका लागि, स्वास्थ्यमा एउटा दूरदराजमा रहेका नागरिकको पहुँचका लागि, स्वास्थ्यको प्रभावकारिता सेवाको लागि, त्यसै गरेर हजुर कृषि क्षेत्रमा, किनभने राप्ती सोनारी गाउँपालिका आफैमा एउटा उर्वर शक्ति भएको ठाउँ हो र यहाँ बग्ने जुन राप्ती नदी छ यसलाई सिक्टाले प्रत्येक खेतसम्म पुर्याउने जुन लक्ष्य राखेको छ यसलाई उत्पादनसँग पनि जोड्नुपर्छ, पशुसँग जोड्नुपर्छ।
हजुर अग्रिम दाइले केटाहरूले फेरि हाजिर गरो, दुइटै हाजिर गरिदिएछ सबैलाई। हान्नु हान्नु। अब पाना दाजु।
जुन आर्थिक लाभ प्रत्यक्ष कृषकलाई आर्थिक लाभ हुने पाटोमा जोड्नुपर्छ भनेर हामीले पशुका कार्यक्रमहरू, पशु शिविरका कार्यक्रमहरू भए, कृत्रिम गर्भाधानका कार्यक्रमहरू भए, हामीले कृषिमा जस्तै यसै वर्ष हामीले मिनी पावर टेलर वितरण गर्दैछौँ वडाको बजेटले 18वटा होइन। त्यसै गरी हजुरको हामीले प्रत्येक वर्ष धानको बिउ 50% अनुदान, गहुँको बिउ 50% अनुदान, अनि पशुपाल्ने कृषकहरूलाई घाँसको बिउ, सिजनल घाँस, हिउँदे बाली र बर्खे बाली दुइटै घाँस, अनि भ्याक्सिनका कुराहरू भए, आवश्यकतालाई पहिचान गरेर हामीले यो क्षेत्रमा समग्र भन्नुपर्दा मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहेँ, स्वास्थ्य, शिक्षा, कृषि, पशु, खानेपानी यसलाई नै हामीले वडाले विशेषमा राखेर, प्राथमिकतामा राखेर योजनाहरू तय गरेको
यहाँले विगत 3 वर्षमा पाएको योजना र अब पाउने योजनामा कतिको यहाँलाई विश्वास छ?
छ। हामीले गत 3 वर्ष, गएको 3 वर्षमा पनि कार्यक्रमहरू बजेट थोरै भए पनि प्रभावकारिता हुने कार्यक्रमहरू गरेका छौँ, जुन तपाईँ आफै आएर पनि हाम्रो वडामा हेर्न सक्नुहुन्छ। स्वास्थ्यको क्षेत्रमा पनि राम्रै कार्यक्रम भएको छ। त्यसै गरेर अब आउँदो वर्षहरूमा पनि हामीले त्यही क्षेत्रमा फेरि कृषिमा, स्वास्थ्यमा, अनि यो वर्ष हामीले थप कार्यक्रम, हाम्रो वडाको कार्यक्रम हामीले सरसफाइ, पूर्ण सरसफाइ मुक्त वडा बनाउने, प्लास्टिक रहित वडा बनाउने भन्ने लक्ष्यमा हामीले कार्यक्रमहरू बनाइरहेका छौँ।
हस्, धन्यवाद। आज आएको नीति, कार्यक्रम र बजेटले तपाईँको वडा नम्बर 4 ले के पायो?
यो वडा नम्बर 4 ले के पाउनु भन्दा पनि समग्र राप्ती सोनारी गाउँपालिकालाई
मैले पहिला 4 मात्रै जोडेँ, राप्ती सोनारी तपाईँ प्रवक्ता भएर फेरि सोधौँला।
धन्यवाद। अब राप्ती सोनारीले के पायो भन्दा नि अब सामाजिक रूपमा अब स्वास्थ्य शिक्षालाई समग्रतामा अब वार्ड नम्बर 4 मै राप्ती सोनारी आधारभूत अस्पताल 15 शय्याको अस्पताल, शीत भण्डारण र औद्योगिक ग्राम र भेटनरी अस्पताल पालिका स्तरको यो हाम्रो चारवटा राप्ती सोनारी 4मै म आफ्नै कार्यकालमा त्यो गराउने सम्पन्न र अन्तिम अन्तिम चरण भएको कारणले राप्ती सोनारी स्तरका यो राप्ती सोनारी भेटनरी अस्पताल, शीत भण्डारण, 15 शय्याको अस्पताल, औद्योगिक ग्राम यो चारवटी पाएको कारणले यो सम्भवतः यो 82को अन्तिमसम्म हामीले काम सम्पन्न भएर उद्घाटनतिर लगाएर मेरो आफ्नै कार्यकालमा सुरुवात भएको र आफ्नै कार्यकालमा सेवा विस्तार हुने यो बजेट विनियोजन भएको छ। यसमा चाहिँ वडा नम्बर 4 का वासी र हामी लगायत सबै खुसी छौँ।
अध्यक्षज्यू, अहिले तपाईँहरूको बजेट सँगसँगै अब नीति कार्यक्रम आयो, त्यसमा यहाँहरूले शिक्षा, गुणस्तरीय शिक्षामा त्यति जोड दिएको पाइएन नि, किन? तपाईँहरूको अहिले हेर्दाखेरि बिएलए परीक्षा अथवा एससी परीक्षामा त्यति राम्रो नतिजा आएको छैन। अब नतिजा आउनेलाई के गर्ने, नतिजा नआउनेलाई के गर्ने भन्ने एउटा नयाँ खाका आउनुपर्ने, त्यो आएन।
विशेष त शिक्षामा हाम्रो अन्यको तुलनामा हामीले 8 करोडको हाराहारीमा हामीले बजेट विनियोजन गरेका छौँ। त्यसमा 5 करोडको राप्ती सोनारी गाउँपालिका आन्तरिक स्रोतबाट नै विद्यालयलाई व्यवस्थापन गरेका छ। त्यो बाहेक सशर्तकाहरू अब सङ्घीय सरकार र प्रदेश सरकारको बाहेक हामीले 7 करोड 68 लाखको बजेट हामीले राप्ती सोनारी आन्तरिक स्रोतबाट नै त्यहाँ पूर्ति गरेको छ। विशेष त हामीले राप्ती सोनारी गाउँपालिकामा समस्या भएको शिक्षक जुन आवश्यकता दरबन्दी नहुनु र विद्यालयका भौतिक संरचनामा कमी हुनुको कारण केही न केही यो उसलाई शैक्षिक गुणस्तरमा केही न केही अप्ठ्यारा बाधाहरू भएका हुन्। तसर्थ यो साल हामीले विशेष त अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकहरूलाई रिफ्लेक्सन ट्रेनिङ जो उहाँहरूले अहिलेसम्म पाउनु भएको थिएन भनेर विशेष त लाग्ने यो तिनवटै विषयका कारण हामीले यो साल यो तिनवटै विषयका शिक्षकहरूलाई ट्रेनिङ, एक एक महिनाको ट्रेनिङ दिने यो बजेट नीति तथा कार्यक्रममा आएको छ र बजेट विनियोजन पनि गरेका छौँ। अनि त्यसपछि जिप्सनहरू, खानेपानीहरू अनि शिक्षकहरूलाई आवश्यक पर्ने जस्तो हाम्रो गाउँपालिका अनुदानका शिक्षकहरूको तलब समायोजन, यो सबै चिजलाई समेटेर हामीले अन्यको तुलनामा पनि अझ स्वास्थ्य भन्दा पनि शिक्षामा अलिक बढी लगानी नै लगाएको छ।
अब यहाँले स्वास्थ्य भन्नुभयो, यहाँले स्वास्थ्य गर्दाखेरि विद्यालय स्तरमा स्वच्छ खानेपानी, शौचालय र सेनिटरी प्याडको अवस्था के छ?
यो हामीले पुरै पालिकाको आन्तरिक स्रोतबाट नै व्यवस्थापन गरिसकेका छौँ।
सबै विद्यालयमा टिनको छाना मुक्त अनि सेनिटरी प्याड अनि स्वच्छ खानेपानी र शौचालयको व्यवस्था राम्रो छ।
सम्भवतः गर्दै हामी प्रत्येक साल टेन्डर मार्फत हामीले काम गरिराखेका छौँ। पोहोर गत पहिलो वर्ष 1 करोड 10 लाखको थियो, दोस्रो वर्ष पनि 1 करोड र अहिले पनि हामीले टेन्डर भइसकेको छ, काम अब सुरुवात हुँदैछ। हामीले आफ्नो कार्यकालसम्म खानेपानी, शौचालय र टिनमुक्त जिप्सन, यो जिप्सन लगाएर हामीले यो आफ्नो कार्यकालभित्र पूर्ण रूपले सम्पन्न गर्छौँ शिक्षामा चाहिँ।
अब मेयर हाम्रो अध्यक्षज्यूले एक पाइला राप्ती सोनारी भनेर नयाँ कार्यक्रम ल्याउनु भएको छ, अथवा एकचोटि तपाईँ जसरी पनि राप्ती सोनारी आउनुहोस् र हेर्नुहोस्, यहाँको पर्यटन प्रवर्धनको लागि होला, आन्तरिक पर्यटन प्रवर्धनको लागि होला, यहाँले यो राप्ती सोनारीमा के कस्ता पर्यटन क्षेत्र छन् र एकपटक बाहिरका बाह्य पर्यटक र आन्तरिक पर्यटन भित्राउन यहाँले आह्वान गर्नुहुन्छ?
विशेष त हाम्रो राप्ती सोनारी पर्यटन स्थलले एउटा बाँके राष्ट्रिय निकुञ्ज, बिचमा राप्ती नदी र बिचमा हाम्रा यो बर्फानी बाबा मन्दिर, भोरबानी मन्दिर, यो सबै चिजमा मठ मन्दिर र एउटा पर्यटनको हिसाबले नदीजन्य बाँके राष्ट्रिय निकुञ्ज हरेक चिजले पर्यटनलाई अलिकति कसरी प्रचारको रूपमा लिन सकिन्छ भनेर एउटा अहिले यो नयाँ कार्यक्रम राप्ती सोनारी एक पाइला भन्ने कार्यक्रम हो। यो सुरुवात हामीले सोचे जति सफल त नभइएला, तर सुरुवात गऱ्यो भने यसले प्रचारको रूपमा टेवा पुग्छ भन्ने उद्देश्यका साथ यो सुरुवात यो सालदेखि हामीले यसलाई छुट्टै नयाँ कार्यक्रम गरेर हामीले प्रत्येक पालिकासँग अन्तर्जिल्लासँग समन्वय गरेर यसलाई प्रचारको रूपमा सुरुवात गर्ने तयारीमा छ।
अब यहाँले यसो भन्दै गर्दाखेरि यहाँहरूको पार्क हुन्छ नि, अब बच्चा बच्ची बिदाको दिनमा पार्कमा जाने वेल पार्कहरू त्यस्तो सिर्जनाहरू गर्नुभएको छ।
हजुर, सुरुवात हामीले वडा नम्बर 3 को बैसा पिकनिक पार्कबाट सुरु गरेका छौँ। अहिले हेर्दा पनि हुन्छ, हाम्रो प्रदेश सरकारको सहयोगद्वारा हामीले लगभग त्यो स्वरूप तयार देखिन्छ। तपाईँ हामी सबैलाई मैले आह्वान पनि गर्छु, अब एकपटक हामीले बर्फानी बाबाको अनि भोरबानी मन्दिर, अब 3 नम्बरको पिकनिक पार्क, अब 6 नम्बरको, अब त्यसरी 8 नम्बरको यो चिजलाई हामीले सुरुवात गरेका छौँ। सुरुवातलाई हामीले यसलाई खुट्किलोको रूपमा सुरुवात छ, यसलाई चाहिँ हामीले निरन्तरता अगाडि बढाउँछौँ।
यहाँको नाम र
म मिनराज खड्का, राप्ती सोनारी वडा नम्बर 4 को अध्यक्ष र राप्ती सोनारी गाउँपालिकाको प्रवक्ता पनि।
धन्यवाद।
हस्।